अर्को एउटा फ्याक्टराइजेसन छ है। X to the power 4 minus 5 x square y square plus 4 y to the power 4। That's your question. अब यसमा पनि हेर्नुहोस् है, तपाईँलाई एउटा कुरा थाहा भयो अहिलेसम्म यो गर्दै जाँदाखेरि, जनरली चाहिँ कुनलाई कुनलाई एक ठाउँमा राख्नुपर्ने रहेछ? फर्स्ट र लास्टकोलाई जनरली है, जनरली, किनभने यसलाई होल स्क्वायर गर्दाखेरि यो वालासित मिलिरहेछ, यसलाई गर्दा यो वालासित मिलिरहेछ भने चाहिँ हामीले जनरली के गर्दो रहेछौँ? यो वाला र लास्टको वालालाई एक ठाउँमा राख्दो रहेछौँ। यो बिचको लाइक टर्म बन्छ, त्यसलाई टु एबी गर्दाखेरि यो बिचको लाइक टर्म बन्छ। ओके, यति कुरा तपाईँलाई थाहा हुनु पऱ्यो पहिलो कुरा। अब फेरि सबैमा यही हुन्छ भन्ने होइन। अब यो त यसको यहाँ हेर्नु न, यसलाई के को होल स्क्वायर बन्छ त? एक्सको, एक्स स्क्वायरको। त्यो एक्स स्क्वायर कहाँ छ त? कता छ? बिचमा छ भनौँ न, तिनवटामा बिचमा छ भने चाहिँ त्यो बिचवाला चाहिँ पछाडि लानु पऱ्यो क्या। यसलाई नि हेर्नुहोस्, यहाँ के को होल स्क्वायर बन्छ? Two y square. Y square कहाँ छ? बिचमा छ भनेपछि यो र यो चाहिँ मिल्ने कुरा आयो क्या यहाँ। ओके, सो यसलाई के को होल स्क्वायर अब? यसलाई के को होल स्क्वायर? एक्स स्क्वायरको होल स्क्वायर प्लस यसलाई के को होल स्क्वायर? टु वाई स्क्वायरको होल स्क्वायर। यता त जस्ताको जस्तै five x square y square। एकछिन अब। अब कुरा रह्यो यहाँ फर्मुला कुन लगाउने, प्लसवालाको होल स्क्वायर लगाउने कि माइनसवालाको होल स्क्वायर लगाउने भन्ने कुरो हो। ल गेस गर्नुहोस् कसैले, के को लगाउने होला? कसले गेस गर्नुहुन्छ? हजुर, ल रोजर कार्की अगाडि आउनुहोस् त। के वालाको लगाउने?
प्लस।
प्लसवालाको लगाउने। किन प्लसवालाको लगाउने किन ल भन्नुहोस्?
यहाँ प्लस भएपछि अनि यता आएपछि माइनस हुन्छ।
माइनस।
सूत्र अनुसार जान्छ नि त्यो भएर।
ल जस्तो यहाँ यो प्लसवाला लगायो, तपाईँले के को प्लसवाला लगाउने कि माइनसको भने?
प्लस।
प्लसको लगाउने। प्लसको लगाउँदाखेरि के हुन्छ यहाँ? ए भने x square plus B भने two y square.
X square two y square
A plus b whole square हुँदा यहाँ के हुनु पऱ्यो? माइनस टू डट ए भने x square dot.
X square
Okay, carry on, ल क्यारी अन गर्नुहोस् त। अनि त्यतिले सक्यो र त्यहाँ? यति त टु एबी त यति फर्मुलामै भइहाल्यो नि, माथिको त बाँकी छ नि। भेरी गुड। ल ओके, अब के गर्ने होला? ओके, कसरी भयो त्यहाँ? Four x square y square कसरी भयो?
गुणन गर्दा।
ओके गुड, गुणन गरेर भयो। भेरी गुड, भेरी गुड। ल अब के गर्ने होला? ओहो, त्यो लाइक टर्मलाई त त्यस्तो गर्ने हो र? त्यो दुइटा त लाइक टर्म भयो नि, x square y square x square y square, जोड घटाउ केही हुँदैन र? यो त हेर्नु न, यहाँ लाइक टर्म छ नि, four x square y square five x square y square, त्यो के हो? दुइटै सेम साइनवाला हुन् कि अल्टर साइनवाला?
सेम।
सेम साइनवाला। एड गर्ने कि सब्ट्र्याक्ट गर्ने? एड गर्ने। कति हुन्छ होला एड गऱ्यो भने? एड गऱ्यो, एड हजुर कति हुन्छ एड गऱ्यो भने? प्लसमा कि माइनसमा? किन माइनस भयो? दुइटैको साइन माइनस भएपछि त एडिसन गर्दाखेरि अल्टर साइन होइन, सेम साइन हो, दुइटै माइनस भयो माइनसै हुन्छ, दुइटै प्लस भयो भए प्लसै हुन्थ्यो। अब हेर्नुहोस् यहाँ यो फर्मुलाले यति बेला काम गर्यो क्या यहाँ, क्यारी अन। अब यसलाई के को होल स्क्वायर बनाउनु मिल्यो त? के को? ओके ल, फर्स्ट टर्म त जस्ताको जस्तै केही चलाउनै परेन, होल स्क्वायर होल स्क्वायर। अब त्यो नाइन एक्स स्क्वायर वाई स्क्वायरलाई के को होल स्क्वायर बनाउनु मिल्छ त? ल बनाइहालौँ, यसको बनाइहालौँ ट्याक्क लगाएर। अब हेर्नुहोस् त, ए को स्क्वायर माइनस बीको स्क्वायर, यति पुरै ए। ल फर्मुला लगाउँछ। ए भने के हो? पुराको पुरै राख्नु पऱ्यो, ढिक्कै राख्नु पऱ्यो। X square plus y square, A plus plus र माइनस त्यही राख्ने हुन्छ, प्लस राख्नु मनलाई प्लस, माइनस राख्नु मनलाई माइनस, ए प्लस बी, अब फेरि A minus B. Okay, go on, go on, go on, carry on. अब सक्यो कि केही गर्नुपर्छ यसलाई? के गर्नुपर्छ होला? के गर्नुपर्छ? यो भयो कि केही मिलाउनु पर्ने छ? केही मिलाउनु पर्ने छ? जनरली हामीले के गर्छौँ, स्क्वायरवाला पछि एक्सवाईवाला छ भने त्यसलाई बिचमा राखिदिन्छौँ नि त, होइन त? त्यसरी मिलाइदिउँ न, अलिकति एरेन्ज गरिदिउँ न। गुड। एक्स स्क्वायरवाला, एक्सवाईवाला अनि वाई स्क्वायरवाला लास्टमा। Okay, very good. Thank you, thank you Rajal. Give a big hand for Rajal.